एउटा नेता कस्तो बन्नुपर्छ? यो देशले लगभग 35-36 वर्षदेखि खोजेको एउटा नेता कस्तो बन्नुपर्छ? कस्तो नेता आयो भने यो देशलाई साँच्चीकै काया पलट गर्न सक्छ, विकासका हिसाबले अग्र पंक्तिमा बसेर, अग्र लेभलमा बसेर छलाङ मार्न सक्छ। त्यो नेता को हो अथवा कस्तो नेता हो? लगभग यो लामो समयदेखि खोजिएको, सोधिएको लगातारको यो एउटा प्रश्न जसले लगभग जवाफ भेटेको जस्तो लाग्छ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म एकत्रित हिसाबले विकास गर्ने एकजना नेता चाहिएको थियो। त्यो नेता को हो भनेर सोधिएको प्रश्नको पनि जवाफ भेटिएको जस्तो लाग्छ, लगभग भेटिएको जस्तै देखिएको छ। जुम्ला, हुम्ला, कर्णाली र दार्चुलामा पनि उस्तै, अनि यता मेचीदेखि यता सोलुखुम्बुको फाप्लुसम्म एउटै हिसाबले विकास गर्ने एकजना मात्रै नेता, त्यो कस्तो होला, कस्तो बन्नुपर्छ, को हुन सक्छ त्यस्तो? यी सम्पूर्ण प्रश्नको जवाफ लगभग भेटिएको जस्तो लाग्छ। तपाईँ पूर्वाधारका कुरा गर्नुहुन्छ, तपाईँ यो देशलाई युरोपसँग दाँजिरहनु भएको छ, देशलाई पटक पटक स्विजरल्यान्ड बनाउने कुरा गरिरहनु भएको छ। तपाईँ हामी यसैमा रुमल्लिरहेका छौँ, यसैमा हराइरहेका छौँ। यदि यो पनि सम्भव हुन सक्छ भने त्यो बनाउनको लागि, यो सम्भव गराउनको लागि कस्तो नेता चाहिएको छ, त्यो नेता को हुन सक्छ भन्ने प्रश्नको पनि सम्भवतः जवाफ भेटिएको जस्तो लाग्छ। तपाईँले, हामीले, प्रत्येक नागरिकले लगभग सामाजिक सञ्जाल हेर्दै गर्दा यति चाहिँ कन्फिडेन्टली भन्न सकिन्छ कि प्रत्येक नागरिकले हिजोको रवि लामिछानेको त्यो मन्तव्य हेरिसकेका छन्।
एउटा चुनावबाट अर्को चुनावका लागि होइन, एउटा पुस्ताबाट अर्को पुस्ताका लागि लडेका हौँ हामी। शक्ति आर्जन गरेर भोलि बजेटमा आफ्नो क्षेत्रमा बजेट सोरेर लानुभयो, कर्णालीलाई रुवाउनु भयो, मधेसलाई रुवाउनु भयो, सुदूरपश्चिमलाई रुवाउनु भयो भने त्यो विकास विकास होइन। हाम्रा अभिव्यक्तिहरूमा कुनै पनि राजनीतिक दल र विपक्षीहरूप्रति कटाक्ष भयो भने त्यो अनर्थ हुन जानेछ। आज विजयको उन्मादमा हाम्रा समर्थक साथीहरूले सञ्चार माध्यम लगायत सार्वजनिक माध्यमहरूमा जुन ढङ्गले अभिव्यक्ति दिइरहनु भएको कता कता देखिएको छ, त्यो कदापि स्वीकार्य छैन। विजेता हुनुको अर्थ जिम्मेवार हुनु हो, विजेता हुनुको अर्थ छाडा हुनु हो। कि रासोपालाई प्राय अराजक छन्, रासोपा समर्थकहरू अत्यन्त धेरै असहिष्णु छन्, सामाजिक सञ्जालमा गाली गलोजमा उत्रिन्छन्, व्यक्तिगत गाली गलोजमा उत्रिन्छन्, छुनै हुँदैन, बोल्नै हुँदैन, गाली गरिहाल्छन्, त्यस किसिमको एउटा छवि बनेको छ। म सम्पूर्ण समर्थक साथीहरूलाई बताउन चाहन्छु, अब त्यसबाट बाहिर निस्कनुपर्छ। तपाईँको सानो बोलीले मतदान गर्ने अर्को मानिसको चित्त नदुखोस्, तपाईँको सानो अभिव्यक्तिले देशका महत्त्वपूर्ण सम्बन्धहरूमा आँच नपुर्याओस्। इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ। उहाँहरूका कैयौँ व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर इतिहासले उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने, त्यसलाई अपमानित गर्ने हक हामी कसैलाई पनि छैन। म ससम्मान इतिहासमा उहाँहरूले दिनुभएको योगदानका लागि उहाँहरू सबैलाई स्मरण गर्न चाहन्छु। पुराना राजनीतिक दल, पुराना सम्पूर्ण नेतागणहरूलाई म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु र म यति भन्न चाहन्छु, इतिहास तपाईँले लेख्नुभयो, भविष्य हामी बनाउँछौँ।
लगभग दुई तिहाईलाई एकै सिट मात्रै कम पर्दै गर्दाखेरि दुई तिहाई भन्न मिल्छ। त्यो मत, त्यो जनमत, त्यो अभिमत, त्यो जनताबाट पाएको माया र विश्वासलाई पाइसकेपछि एउटा नेतामा घमण्ड चढ्छ, एउटा नेतामा दम्भ पलाउँछ, एउटा नेता घमण्डी हुन्छ अनि उसले आफूलाई र आफ्नो पार्टीलाई नै डिस्ट्रोय गर्ने हिसाबले, सखा पार्ने हिसाबले, सिद्ध्याउने हिसाबले अभिव्यक्ति दिन्छ भन्ने तपाईँ हाम्रो यदि मानसिकता हो भने हामी आज गलत साबित भएका छौँ र यसरी गलत साबित हुँदै गर्दा गर्व पनि छ। एउटा त्यस्तो नेता प्राप्त गरेका छौँ हामीले भन्ने लाग्छ, जहाँबाट अब नयाँ सिरा सुरु हुन्छ अथवा नयाँ गति सुरु हुन्छ, नयाँ तरिकाले देश अगाडि बढ्छ भन्ने कुरामा कन्फिडेन्ट देखिन सकिन्छ। तपाईँ हामी यति बेला सामाजिक सञ्जालमा, टेलिभिजनमा, युट्युबमा, अन्य अन्य प्लेटफर्महरूमा अभ्यस्त हुन्छौँ भने हामीलाई पक्कै पनि थाहा छ एउटा कुरा कि रवि लामिछानेको हिजोको मन्तव्य पछाडि उहाँको शालीन व्यक्तित्व, उहाँको वैचारिक, उहाँको बौद्धिकता, उहाँको आफ्नो एउटा शैली कति शालीन र कति राम्रो छ भन्ने कुराको चौतर्फी चर्चा भएको छ, देशमा भएको छ, विदेशमा भएको छ। तपाईँले सामाजिक सञ्जाल फेसबुक या युट्युब अथवा टिकटक लगायतका जति पनि प्लेटफर्म हेर्नुहुन्छ, आज यति बेलासम्म रवि लामिछानेको हिजोको त्यो एउटा मन्तव्य नै सबैको केन्द्रबिन्दु बनेको छ अथवा सबैका सामाजिक सञ्जालका केन्द्रबिन्दु। इभन त्यसलाई छोडेर अलिकति माथि गएर हेर्ने भने नेसनल टेलिभिजनका पनि हेडलाइनहरू नै रवि लामिछानेको हिजोको मन्तव्य देखिएको छ।
धेरैले लेख्ने गर्नुभएको छ, धेरैले लेखिसक्नु भएको छ, बोल्नु भएको छ कि यदि उहाँ जस्तै नेता चाहिँ देशभरिबाट निर्वाचित भएर आउँथे भने अथवा उहाँको यो एउटा राम्रोपन, अच्छाइपन जुन छ त्यसलाई चाहिँ अब निर्वाचित नयाँ सांसदहरूले त्यसलाई आफूमा लाद्न सके भने र त्यसलाई व्यवहारमा उतार्न सके भने 5 वर्षमा देश काया पल्टन सक्छ। यस्तै देखिएको छ। तपाईँ सामाजिक सञ्जालका हरेक चाहिँ प्लेटफर्ममा हेर्नुहोस्, यही कुराले चर्चा पाइरहेको छ। हुन पनि शहीदकी आमालाई जब इङ्गित गरे रवि लामिछानेले र कसैको यदि तपाईँ बिचौलियाको अथवा तपाईँलाई कसैले आफ्नो बनाएर तपाईँलाई जालसाजी गरेर कुनै आफ्नो काम गराउन खोजिरहेका छन् भने तिनीहरूको एक घुटको पानी पिउनुभन्दा अगाडि शहीदकी आमाको अनुहार सम्झिनुहोस्, आफ्नो छोरालाई चढाएर उनी संसद प्रवेश गरेकी छन्। यो भनाइले सबै मन्त्रमुग्ध मात्रै भएनन्, सबैका आँखा लगभग लगभग रसाएका थिए भन्दा फरक पर्दैन, किनभने म स्वयं पनि त्यही हलभित्र मौजुद थिएँ, उपस्थित थिएँ। यी सम्पूर्ण घटनाक्रमहरू म आफैले नाङ्गा आँखाले देखेको छु र उहाँको जुन बोली, उहाँको बोल्ने शैली र उहाँले बोल्दै गर्दा जति नतमस्तक भएर ती सांसदहरूले उहाँलाई समर्थन गरिरहेका थिए, ती सम्पूर्ण कुरा हेर्दै गर्दाखेरि, ती सम्पूर्ण कुराहरूलाई मनन गर्दै गर्दाखेरि यति त पक्कै भन्न सकिन्छ कि अब 5 वर्षमा देश बन्छ भन्ने सङ्केत त पक्कै पनि देखिन्छ। जुन 36 वर्ष बहुदल आएको 36 वर्ष पुरा हुँदै गर्दाखेरि यो बिचमा हुन सकेन, जे जे सम्भावना थिए सहज रूपमा हुन सक्ने पनि गरिएन र जुन गर्दै जाँदाखेरि अप्ठ्याराहरू झेल्नु पर्थ्यो तिनीहरू पनि गरिएन। सहजदेखि अप्ठ्यारासम्मको जुन एउटा बाटो छ त्यहाँ कहीँ कतै केही पनि गरिएन। अब बन्छ भन्ने कुरामा ढुक्क हुन सक्ने आधारहरू लगभग भेटिएका छन्। कर्णाली, जुम्ला र हुम्ला अथवा सुदूरपश्चिमलाई टाढा राखियो लामो समयदेखि, त्यसलाई नेपालको भूभाग हो, त्यहाँका जनताहरू नेपाली हुन् भन्ने आभास नै कहिल्यै पनि गराइएन। यो गर्नु हुँदैन, अबको सरकारलाई यो छुट छैन। यो मैले भनेको होइन, यो स्वयं रवि लामिछाने पार्टी सभापतिले भनेको। त्यहाँको 2 दिने जुन कार्यक्रम थियो, प्रशिक्षण कार्यक्रम थियो, त्यहाँ भनिएको कुरा थियो। अनि त्यो जुन कर्णाली छ जहाँ विकासका हिसाबले केही पनि भएको छैन, यस्ता यस्ता ठाउँहरू छन् यो देशमा अझै पनि जहाँ बत्ती बिजुली भनेको के हो देख्न पाएका छैनन्, कस्तो हुन्छ महसुस पनि गर्न पाएका छैनन्। इन्टरनेटको त कुरै छोडिदिनुहोस्, टेलिफोनको नेटवर्कसम्म पनि त्यहाँ राम्रोसँग लाग्दैन, टेलिभिजनका कुरा पर छोडिदिनुहोस्, सामाजिक सञ्जाल त कहाँ हो कहाँ उनीहरूलाई थाहा पनि छैन। त्यस्ता त्यस्ता ठाउँहरू पनि अझै यो देशमा छ। तर पृथ्वीका हरेक ठाउँका विकसित मुलुकलाई हेर्ने हो भनेदेखि उनीहरू नासामा छन्, उनीहरू चन्द्रमामा छन् र चन्द्रमामा गएर त्यहाँ बस्ती कसरी बसाउने यसरी सोचिरहेका छन्। तर हामी आज पनि एउटा बिजुली बत्ती देखेर विकास भएको महसुस गर्दैछौँ। एउटा कच्ची बाटो हिमालको फेदसम्म पुग्यो भनेर त्यसलाई विकासको सबैभन्दा अग्रपङ्क्तिमा रहेर विकास गर्यौँ, छलाङ मार्यौँ भनेर हामी गर्व गरिरहेका छौँ। हो, यी सम्पूर्ण कुराहरूलाई मध्यनजरमा राखेर रवि लामिछानेले हिजो बोलेका जति पनि उनले दिएका त्यो स्टेटमेन्टमा उनले बोलेको त्यो वक्तव्यमा समावेश गरिएका प्रत्येक लाइनले चर्चा पाइरहेको छ। यी मैले अहिले भर्खर भनेका जति पनि ठाउँहरू छन् जहाँ कुनै पनि कुराको आभाससम्म इभन यो सबै छोडिदिउँ, यो देशका जनता अथवा हाम्रो पनि सरकार छ, हाम्रा पनि जनप्रतिनिधिहरू छन्, हामी पनि कुनै एउटा देशको हौँ भन्नेसम्म आभास छैन जुन जनतालाई, तिनीहरूलाई पनि हामी नेपाली हौँ भनेर गर्व गर्नुपर्ने काम गर्नुपर्छ एक एक दिन भनेर रवि लामिछाने स्वयं आफैले भनेका हुन्। त्यति मात्रै होइन, सांसदहरूलाई जुन यो निर्वाचनको समयमा जसरी खट्नुभयो, हरेक दिन हरेक रात पसिना पसिना आउनुभयो, अहिले पनि तपाईँको पसिना तपाईँको फेसबाट राम्रोसँग गइसकेको छैन, त्यति खट्नुभयो। त्यसरी नै अब प्रत्येक दिन 5 वर्ष तपाईँले खट्नुपर्छ। किनभने तपाईँले जसरी उत्सव मनाउनु भएको छ, आफ्नो परिवारले उत्सव मनाएको छ, तपाईँले जित्दै गर्दा प्रतिनिधि सभाको सांसद बन्यौ भनेर जुन तरिकाले उत्सव हरेक दिन मनाइरहेका छौँ, त्यस्तै उत्सव प्रत्येक दिन नेपाली जनताले मनाउन सक्ने गरी काम गर्नुपर्छ। यो उनको अठोट थियो र आदेश पनि थियो। अनि उनले बोल्दै गर्दा भनेका थिए, कहीँ कतै म चर्को बोलेको जस्तो लाग्यो भने मलाई माफ गर्नुहोला, तर यो आवश्यकता छ। यो रवि लामिछानेले भनेको। यी सम्पूर्ण कुराहरूलाई हेर्दै गर्दा र सुन्दै गर्दा, मनन गर्दै गर्दा अनि यो भोलिका दिनमा यसरी काम हुन सक्छ है भनेर महसुस गर्दै गर्दाखेरि मैले अघि सुरुमा भनेको यो देशले खोजेको एउटा त्यस्तो नेता, यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने यस्ता गीतहरूले सार्थकता पाएको हो कि जस्तो लाग्छ। तपाईँलाई के लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नको लागि अनुरोध गर्छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्दै म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिने बाचा गर्दै बिदा हुन्छु। नमस्ते।